दर्शकबिन, गाडी दुर्घटना भइसकेको छ। रोसी खोलाले पुरै जाम गरेको छ। आउनुहोस्, यहाँहरूलाई म प्रत्यक्ष त्यहाँको अवस्था देखाउने छु। आदरणीय दर्शकबिन, अहिलेको वर्षा भयङ्कर परेको छ र प्रत्यक्ष प्रसारण गर्दैछु। आदरणीय दर्शकबिन, आउनुहोस्, अहिले भर्खरै मात्रामा गाडी दुर्घटना भएको छ र खोला बाढी पनि बढिसकेको छ, बाटो अवरुद्ध भइसकेको छ। आउनुहोस्। आदरणीय दर्शकबिन, आज बिहानैबाट नेपालका विभिन्न भागहरूमा वर्षा चलिरहेको छ। यही वर्षाको क्रममा काठमाडौँबाट बीपी राजमार्ग रोसी खोला हुँदै नेपाल थोकबाट केही समय अगाडि लागिसके पछाडि इबी चार्जर गाडी पूर्वी क्षेत्रतिर पेसेन्जर बोकेर हिँडिरहेको सवारी साधन सिन्धुलीको रातमाटा स्थित दुर्घटना भएको छ। उक्त इबी गाडीमा 15 जना भन्दा माथि सवारी चढ्ने सवार गर्ने यात्रीहरू 81 दुर्घटना हुँदा अत्तालिएका छन् भने उक्त दुर्घटनामा परी गाडीभित्र रहने सम्पूर्ण यात्रीहरूलाई स्थानीयहरूले उद्धार गरेका छन् भने अप्रिय घटना त भएन, तथापि पनि उक्त गाडी सडकबाट 50 मिटर तल पल्टिएको छ। आदरणीय दर्शकबिन, यो एउटा दुःखद घटना पनि हो। नेपालको मौसमविद पूर्वानुमान अनुसार 2082 आश्विन 18 गतेदेखि देशका विभिन्न भागहरूमा भारी वर्षा हुने र केही जोखिम हुने कुराहरू पनि जानकारी भइरहेकै थियो। यही सन्दर्भमा बीपी राजमार्ग आसपास रोसी खोला स्थित विभिन्न ठाउँहरूमा अहिले अवरुद्ध भएको छ भने उक्त अवरुद्धहरू नेपाल प्रहरी लगायत स्थानीयवासीहरूले उक्त अवरुद्धलाई खुलाउँदै गाडीहरू पठाउने क्रम जारी थियो।
पहिरो आएको र तत्काल खुलाउन सक्ने स्थिति नरहेको हुँदा, सम्पूर्ण चालक सहचालक महानुभावहरू भरे त्यहाँ अगाडि पुगेर फेरि पुनः पहिरो आउने, फर्किन नसक्ने स्थिति हुन सक्ने कुरालाई मध्यनजर गर्दै तपाईहरुलाई यहाँबाट तत्काल पठाउन सक्ने स्थिति नरहेको हुँदा सुरक्षित तवरबाट काठमाडौँ फिर्ता गई सुरक्षित रहन हुन हार्दिक अनुरोध गर्दछौँ।
यसरी नेपाल प्रहरीले विभिन्न नाकाहरूमा बसेर सुरक्षा अपनाउनका लागि चालक, सहचालक र सवार गर्ने सवारी यात्रुहरूलाई पनि विभिन्न समयमा सचेतीकरण अपनाइरहेको सन्दर्भमा सवारी साधनहरू आकस्मिक बाटोहरूमा गुडिरहँदा विभिन्न ठाउँहरूबाट पहिरो झर्ने र अविरल वर्षातका कारणले गर्दा खहरेहरू पनि बढ्ने अत्यन्तै जोखिम अवस्था सिर्जित भएको छ। आदरणीय दर्शकबिन, यसरी अहिले बिस्तारै पानीको बहाव र खोला खोल्साहरू र खहरीहरू बढ्दै गएको छ। यो सङ्केतले के भन्न सक्छ भने अहिले यात्रा गर्ने समयलाई हामीले मध्यनजर गरेर सुरक्षित स्थानमा रहनुपर्ने को कुरा पनि यसले जानकारी गराउँछ। आदरणीय दर्शकबिन, आज बिहानदेखि काठमाडौँबाट धुलीखेल हुँदै बनेपा र उक्त क्षेत्रबाट रोसी खोलाको बाटो यात्रा गर्ने यात्रीहरूको घुइँचो बढेकै थियो। उक्त यात्राको क्रममा रोसी खोलाको विभिन्न ठाउँहरूमा यसरी अवरुद्ध भइरहँदा यात्रीहरूले शास्ति पाएका छन् भनेदेखि खोलाले र माथिबाट आउने पहिरोबाट पनि जोखिम मोल्नुपर्ने अवस्था सिर्जना भएको छ। आदरणीय दर्शक, काहीँ त यसरी सवारी साधन दुर्घटना त काहीँ यसरी सडक अवरुद्ध, माथिबाट पहिरो झर्ने र त्यसले जोखिम निम्त्याउने अहिले वर्षायाममा गरिरहेको छ। यी सम्पूर्ण जोखिमहरूबाट न्यूनीकरण गर्नका लागि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सचेतीकरण अपनाउन जरुरी छ। तसर्थ आजको भिडियो यहाँहरूको बिचमा मैले लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सचेतीकरण अपनाउन पनि हामीले जानकारी गराउँ र यो भिडियो लाइक सेयर गरिदिनु हुनको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई नमस्कार, धन्यवाद व्यक्त गर्न चाहन्छु।